नुन सबैजनालाई उही अलिअलि पसिना आइरहेछ।
पुसेर पो।
सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
च्यानलमा होइन, यहाँ गर्मी भएर
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। मेरो चाहिँ अहिले सब्सक्राइबर चाहिँ one day one by one day के पुरा एक एकजना बढिरहेछ। सो म चाहिँ त्यसको लागि एकदम ह्याप्पी छु।
ए
हजुरहरूलाई पनि अब कस्तो कालो आयो, त्यसको लागि धेरै धेरै धन्यवाद जसले चाहिँ मेरो सब्सक्राइब गरिदिनु भएछ।
तँ गर्नु भए
लगभग अब 300, ए 300 होइन, कति पुग्नु लाग्यो। सो होइन, एक एक दिनमा यसो बढेको छैन होला भनेर हेर्छु, अनि एकजना चाहिँ बढिराखेको हुन्छ कि। अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म चाहिँ ब्याङ्क गएको, बिहानै उठेर अनि बल्ल आएँ। अनि थकाइ लागेर एकछिन पल्टेँ। डल्लो गुरुङलाई बाहिर भात खाम भनेको मानेन, अब पकाउनै परिहाल्यो नि त्यो त, अभियसली त्यो त पकाउनै पर्यो। मैले बाहिर आऊ खाने भनेको, म यहीँ पकाउँछु भन्यो। सो उसले चाहिँ के बनाएको छ मलाई थाहा छैन। अब भात खाने हो, गुवाम कि गुवाम, यस्तो भोक लागेछ मलाई नानी। यसको अनुहार हेर्नु न कस्तो भएछ गर्मीले, एउटा दुइटा त आइरहेछ त पसिना चाहिँ धेरै आएर।
खोइ कति आएको थियो पुसेर पो त्यहाँ कपाल मुनि।
My God, ऊ त आजभोलि कुकमेन भएछ अरे भनेर यहाँ गुनगुनाउँदैछ। अनि अब म यता साइडमा पो आएर। अब हामी चाहिँ भात खान्छौँ, एकदम भोक लागिसक्यो। मैले केही खाएको छैन, बिहान एउटा एप्पल र पानी मात्रै खाएर गएको।
मैले नि केही खाएन।
त्यही म्याग मात्रै हो रे। ए आमा, मान्छेहरू बोल्न पाएन र कस्तो मजाले बोलेको। सो अहिलेले चाहिँ बाई। यो चाहिँ डल्लो गुरुङले चाहिँ चिकनमा पुरा साग होइन, रायो साग हालेर बनाइछिन्। अब भात खाने हो। अनि खुर्सानी छ, भोक लागेछ, के गरौँ, भात खान्छु, खाऊँ नि। यो भात यहाँ डल्लो गुरुङ यहाँ खाँदैछ, म त यहाँ बसेर खान्छु है, म चाहिँ भुइँमा बसेर खान्छु, डल्लो गुरुङ टेबलमा बसेर खाने रे। यो चाहिँ बासी अन्डा हो कि, अनि प्याज खुर्सानी। हामी चाहिँ अहिले एकछिन बाहिर निस्किएको, डल्लो म यहाँ दिदी हुनुहुन्छ, फोनमा बोल्दै हुनुहुन्छ। यहाँनिर छ डल्लो गुरुङ।
हेलो।
राम्रै देखेछस् है, मेकअप गरेन भनेर राम्रो देखेको छैन भन्दैछ। अहिले चाहिँ हामी स्टार फेरीमा छौँ। यो चाहिँ स्टार फेरीको नजारा हो। यो चाहिँ मेरो दिदी हुनुहुन्छ यहाँ चाहिँ। अब हामी चाहिँ कहाँ जाने रे, गुरु हजुरकोमा जाने भनेर आएको, एकछिन दर्शनहरू गर्नलाई। है गर्मी, यस्तो गर्मी छ आज।
कपाल नै यस्तो छ मेरो त।
अब हामी चाहिँ एकछिनमा भित्र जान्छौँ, हजुरहरूलाई देखाउनेछौँ। यो साइड चाहिँ फेरी हो, यो फेरी साइड हो।
त छुट्टी भयो आज? छुट्टी हो कि आज? आज बिहिबार कसरी छुट्टी भयो भन्ने मलाई लाग्दैछ।
अनि यो साइडमा चाहिँ उतापट्टिको साइडमा चाहिँ माइतीहरू बस्नुहुन्थ्यो पहिला, अहिले चाहिँ उता के अरे कहाँ भने यहाँ मात्रै सर्नुभएछ।
कोसँग दिदीसँग?
यहाँ दिदीहरू बिजी हुनुहुन्छ आफ्नै धुनमा।
भोलि चाहिँ कहाँ?
बेलुका चाहिँ हावा खानुलाई आनन्द भइरहेछ। दिनमा चाहिँ यति गर्मी बढेछ हङकङमा पनि है आजभोलि। यहाँनिर राम्रो भ्यू देखिरहेछ।
आइपुगेको छैनौ? कहाँ बाटोमा छौ त? मैले भनेको गर त।
कुरा मिलाउनु झनै गाह्रो छ।
यहाँनिर गुरु हजुर हुनुहुन्छ होइन।
साह्रो पो भन।
उता चाहिँ गुरु हजुरले मिलाउँदै मलाई खासमा चाहिँ मलाई सामान पुऱ्याइदिनु सघाउन आएको कि, सघाउन आएको। अनि अब के बसेछ कि भनेर, होइन म जान्छु, एक्जाम छ भनेर उहाँले चाहिँ अनि त्यहाँदेखि त भरे त्यहाँदेखि यसो ध्यान गर्दाखेरि भएर ध्यान लागिहाल्यो।
ए कति वर्षको छ होला?
13 वर्षको।
13 वर्षको। ए ध्यान लाग्नु राम्रो हो नि त अनि।
ध्यान लागि गएछ क्या, यसो गरेर बसिरहेको थियो भरे ध्यान लागि गएछ कि।
हो नि।
प्रसाद प्रसाद
उपाय अनुसारले चाहिँ गर्न सकियो होइन। अनि बाल्टी पनि किनेको छैन, भोलि म बाल्टी हेर्न जान्छु। चारपट्टि बाल्टी बनाएको छ हाम्रो सिक्किममा। सिक्किममा त हामी आफ्नै बनाएको हो नि त।
गुरुङ चाहिँ प्रसाद खाँदैछ। यो चाहिँ प्रसाद हो अरे उहाँहरूको। अनि सो हामी चाहिँ खाएर अब जानु लाग्यो।
यहाँ बुक दिनुहुन्छ अरे क्या बुक
के गरिदिनुहुन्छ अरे?
यो डायरीमा चाहिँ हजुरको लाइफ स्टोरी, राम्रो राम्रो कुरा के भयो लाइफमा त्यो राख्ने। अनि अहिले चाहिँ
कस्तो मजाको बाल्टी है।
एकदम लकी, पैसा दिइरहँदैन तर यहाँ मान्छेले ब्लेसिङ दिन्छ त्यो भएर त्यो ब्लेसिङ छ फ्यामिलीको लागि पनि लगेर सुरक्षित राख्नु अनि हेरचाह गर्नुहोस् ल।
हामी चाहिँ गुरु हजुर होइन त, त्यहाँबाट फर्केर आएर दाइले माछा खाने भन्नुभएको छ, बाहिर खानु जानु लागेको। हामीलाई चाहिँ यो खाता लगाइदिनु भयो अनि त्यहाँबाट यस्तो दिनुभएछ मलाई चाहिँ। तर के अरे यो गुरु हजुरको बारेमा चाहिँ त्यति थाहा छैन। अब म युट्युबतिर यसो हेर्छु कस्तो दिनुभयो। अनि त्यहाँदेखि यहाँ सिग्नेचर पनि गर्नुभएको छ, जुम गर्दा सिग्नेचर गरेर ट्याक्क दिनुभएको छ।
तल ब्लेसिङ दिएको रे।
मलाई ब्लेसिङ दिनुभएको छ, यहाँ ब्लेसिङै लेखिरहेको छ त यहाँ।
अँ सबै।
एन्ड then यो पेन कस्तो राम्रो हेर्न, गुरुको पिक्चर भएको। डल्लो गुरुङलाई नै दिनुभएको छ। अब यो चाहिँ हामी अब भेटेको मितिहरू के के लेखेर राख्नेछौँ यो बुकमा चाहिँ। अनि अरू कुराहरू चाहिँ धेरै कुराहरू थाहा छैन मलाई चाहिँ, अब म युट्युबमा हेर्छु है। त्यही हो। अब चाहिँ हामी दाइ आउनुभएको छ, दाइ म नानी चाहिँ आज बाहिर माछा बोइलिङ माछावाला खाना जाने हो, मेरो फेभरेट हो। त्यो त सबैले खानुहुन्छ, स्टिमवाला डल्लो गुरुङले नै खान्छ, दाइले नै खानुहुन्छ, त्यो चाहिँ सबैलाई मनपर्छ।
के को स्टिम हो?
अब चाहिँ हामी त्यही जाने हो होइन। अहिले चाहिँ हामी चाहिँ आयौँ माछा खाने ठाउँमा, डल्लो गुरुङको यो फेभरेट हो।
यो सबै यो दुगुना है
अनि ओइ नगर है अहिले, उनीहरूले समातिहाल्छ नि।
यसलाई समाउँ यसो गरेर
यहाँ चाहिँ अब आफूलाई के मनपर्छ त्यो माछाहरू देखाएर अनि प्राउन अनि यतापट्टि यस्तोहरू हुन्छ कि।
ट्राई गर्नु। यो चाहिँ के ब्राउन हो?
भाग्य नेउपानेले चाइना गएर यस्तो चिजहरू देखाइदियो। यसरी राखेको हुन्छ। अनि त्यहाँदेखि आफूले छानेर खाने हो यो सबै प्राउनहरू छ यहाँ। हामी चाहिँ यहीँ यसरी खुल्लामा बसेर खाने। यो नाइट मार्केटको लाइनको सी फुड एरिया हो यो साइड अनि यो साइड। तर आज धेरै मान्छे छैन। अब कुन कुन अब उनीहरूको उस हुन्छ नि, अब त्यतिखेर चाहिँ एकदम मान्छेहरू धेरै हुन्छ।
ग्यारेन्टी छ, म गरिदिइहाल्छु।
खोइ आयो। अनि मेरो लागि चाहिँ कोकोनट वाटर। दाइले चाहिँ लामो खानुभएछ, पिउनु भएछ। डल्लो सिपी आइपुग्यो छेसम। अब हाम्रो बाँकी छ स्टिम फिस एन्ड then भात खाने अनि सुमै नुडल आइपुग्यो हाम्रो steam fish and then दुइटा
नुडल। Fry noodle.
Fry noodle. Amrita गुरुङले खाँदै हुनुहुन्छ।
मलाई नदेखाऊ है।
अनि दाइले यहाँ बियर पिउँदै हुनुहुन्छ। बहिनी पनि भर्खर आइपुग्यो। अब हामी चाहिँ खानु लागेको गाइज। मिठो हुन्छ यो माछा चाहिँ है, स्टिमवाला। हामी चाहिँ सकियो। अनि यो स्टलहरू चाहिँ अहिले 11 बजीतिर त क्लोज नै भइसक्दो रहेछ, सबै बन्दै बन्द गर्दैछन्। हामी चाहिँ यहाँबाट खाएर गयौँ। यहाँ चाहिँ नेपाली दिदीहरू आन्टीहरू हुनुहुन्छ, लापसपमा झाडु बढार्नुहुन्छ, लापसप नै भन्छ के अरे चाइनिजबाट। अनि खास चाहिँ हामीले चाहिँ झाडु बढार्ने भन्छौँ। झाडु बढारेर गइसक्नुभयो। अब हामी चाहिँ हिँड्दैछौँ। यसो खाएर एकछिन डुल्दै डुल्दै अब घर जाने हो। डल्लो गुरुङ अगाडि गइसक्यो, बहिनी पनि आउँदैछ। मैले जुम गर्दै थिएँ, क्या ठुलो देखिरहेको। यो चाहिँ नाइट मार्केट हो। नाइट मार्केट नि लगभग बन्द भइसक्यो। तर यो नाइट मार्केट चाहिँ पहिला म आउने सालमा त यति मान्छे हुन्थ्यो बहिनी, खुट्टै छिर्ने ठाउँ छिराउने ठाउँै हुन्थेन कि। अहिले चाहिँ धेरै टोटल्ली नै चेन्ज भइसकेको छ। यो चाहिँ नाइट मार्केटको यताको साइड हो। नाइट मार्केटको बाटो चाहिँ अलि यताबाट छ। हामी चाहिँ त्यही खाएको लाइनको गली गलीबाट हिँडेको। खोइ डल्लो गुरुङ कहाँ गयो? हाम्रो घर चाहिँ यताबाट जाने, टिसी लिन जाँदैछ। यसरी लाइन लाइनले हिँड्ने हो कि। यताबाट हामी अब टिसी किनेर जाने। यता यता। म चाहिँ अब भ्लग इन्ड गर्न चाहन्छु। मेरो सानो घरले एउटा त्यस्तोवाला अनि अर्कोवाला भएको छ टिस्यु। हामी चाहिँ खाएर अनि भइसक्यो। अनि त्यहाँबाट चाहिँ घर जानु लाग्यो। मेरो यो ब्यागै तल लागेको छ यहाँ। बहिनी हाँसे चाहिँ यहाँ देखेँ क्या हो।
होइन।
अब हामी चाहिँ घर जानु लाग्यो। यहाँ टिस्यु किन्नु छ। अनि त्यहाँबाट।